नमस्ते, आज फेरि म एउटा भिडियो लिएर आएको छु। आजको भिडियो भने केही पृथक छ। मेरो भाइ निश्चल राईले क्लास 9 अथवा 10 मा पढ्दाखेरि लेखेको कथा, लघु कथा थियो। एकदमै मेरो मन छुएको थियो। त्यही कथालाई आज म प्रस्तुत गर्नेछु। त्यति बेला सङ्कटकालको समय पनि थियो र बुद्ध शान्ति माध्यमिक विद्यालयमा चाहिँ शिक्षकहरूले 1 घन्टा कथा लेखन प्रतियोगिता गर्नुभएको थियो, जहाँ चाहिँ निश्चल राईले लेखेको कथा सर्वोत्कृष्ट भएको थियो। त्यही कथालाई आज म प्रस्तुत गर्नेछु। हजुरहरूले पनि हेरेर साथ दिनुहोला है। कथा यसरी सुरु हुन्छ। एउटा सानो गाउँ थियो। त्यसै गाउँको एउटा कुनामा दुःखै दुःखले तडपिएको अनि गाउँलेहरूको अन्याय र अत्याचारबाट रुग्ण सलिनाको निवास थियो। सलिनाको एउटा छोरा थियो जसको नाम थियो सफिन। सफिन सानै छँदा सफिनको बुवाको मृत्यु भइसकेको थियो भने सलिना पनि पहिलेदेखि नै हृदयघात, हतट्याक रोगबाट रुग्ण भएकी थिइन्। समय बित्दै गइरहेको थियो। सफिनले आफ्नो बाल्यकाल पार गरिसकेको थियो भने सलिना पनि आफ्नो उमेर ढल्किँदै गइरहेको थियो। एक दिनको कुरा हो, अचानक सलिना बेहोस भइन्। रातको ठिक 11 बजेको रहेछ। सफिनलाई के गर्नु के नगर्नु भयो। उसले तुरुन्तै ठुलो हस्पिटल लानुभन्दा पहिला नजिकैको स्वास्थ्य क्लिनिकको डाक्टरलाई देखाएर थप उपचारको लागि अनि बल्ल हस्पिटल लाने निर्णय गर्दै ऊ नजिकैको स्वास्थ्य चौकीतर्फ दौड्यो। बाहिर पानी परिरहेको थियो, बादलहरू एक आपसमा जुधिरहेको थियो। सङ्कटकालको समय थियो। हो, सङ्कटकालको समय थियो। केही पर सुरक्षाकर्मीहरूले गस्ती गरिरहेका थिए, तर पनि गस्ती गरिरहेको त्यो आवाज सफिनले सुन्न सकेन, किनकि आफ्नो आमाको प्राण रक्षाको निम्ति अत्तालिएको सफिन निरन्तर दौडिरहेको थियो। अचानक गस्ती गरिरहेको आर्मीको आँखा सफिन दौडिरहेको भनौँ न देख्दाखेरि रोकिन आग्रह गरेका थिए। गस्ती गरिरहेको सुरक्षाकर्मीले रोकिन पटक पटक आग्रह गरे पनि आफ्नो आमाको प्राण रक्षाको निम्ति अत्तालिएर हिँडेको सफिनले सुरक्षाकर्मीको आवाज सुन्न सकेन। फलस्वरूप एउटा सुरक्षाकर्मीले सफिनको खुट्टाको निशाना लगाएर गोली प्रहार गर्यो। तर अफसोस, त्यो गोली खुट्टामा नभई पछाडिको ढाडमा लाग्न पुग्यो। सफिन जमिनमा ढल्यो। सबै सुरक्षाकर्मीहरू आएर, तिमी को हो, यति राति किन दौडेर हिँडेको, हामीले रोकिन भन्दा किन रोकिएनौ, हो यस्तै यस्तै प्रश्न गरिरहेका थिए सुरक्षाकर्मीहरूले। तर पनि आफ्नो प्राण रक्षाको निम्ति दौडेको सफिनले सुनेको थिएन। अनि सफिनले बिस्तारै भन्यो, तपाईँहरूलाई कस्तो सजिलो छ है गोली प्रहार गर्न, म त आफ्नो आमा बेहोस भएको कारणले नजिकैको स्वास्थ्य संस्थासम्म जान लगेको थिएँ डाक्टर बोलाउनुको लागि, तर तपाईँहरूले त्यो अलिकति मौका पनि मलाई दिनु भएन है। यो आवाज सुनेपछि एउटा गोली प्रहार गर्ने सुरक्षाकर्मीले, ए तिमी त्यस्तो अवस्थामा हिँडेको रहेछौ, के गर्नु, यो हाम्रो ड्युटी थियो, त्यसैले हामीले गोली चलाउन बाध्य भयौँ, हामीलाई माफ गर। तर माफ दिउँ पनि कसरी, उसको पनि अन्तिम अवस्थामा पुगिसकेको थियो सफिन पनि। उता घाइते अवस्थामा छोडेको सलिनाले यो संसारबाट बिदा लिइसकेको थिइन्। तर फेरि सफिन बोल्न सकि नसकी भन्दै थियो, आमा तपाईँलाई मैले बेहोस अवस्थामा छोडेर आएँ, सायद तपाईँको अवस्था के कस्तो छ त्यो मैले बुझ्न सकिनँ, तपाईँलाई त्यस्तो अवस्थामा पनि एक घुटको पानी पनि खुवाउन सकिनँ आमा, मलाई माफ गरिदिनुहोस् आमा भन्दै भन्दै सफिनले पनि यो संसारबाट बिदा लियो। यस्तो हृदय विदारक घटनाले गर्दा सबै सुरक्षाकर्मीहरूको मन छिया छिया भयो। तर पनि सुरक्षाकर्मीहरूको पनि आफ्नो बाध्यता थियो सायद त्यो, त्यसैले सुरक्षाकर्मीहरूले पनि गाउँमा चाहिँ सफिनको लास बुझाउन प्रहरीहरूलाई चाहिँ फोन गरेर त्यहाँ बोलाइयो।
र सुरक्षाकर्मीहरू पनि आफ्नो गस्तीतर्फ लागे। हो, यस्तै गरी यो लघुकथा समाप्त भएको थियो। हरेक कुराहरू गर्नुभन्दा अगाडि नै केही सावधानी अप्नाएका भए अथवा रोक्ने प्रयास गरेको भए सपिनको ज्यान बच्थ्यो होला भन्ने चाहिँ कथा यस लघुकथाबाट पनि हामीले जान्नुपर्छ। त्यसैले अब तपाईँहरूलाई यो कस्तो लाग्यो अवश्य पनि सबै सुन्नुभयो भने अवश्य पनि तपाईँहरूले कमेन्ट गर्नुहुनेछ, त्यो मैले आश गरेको छु। भन्दै अब यो चाहिँ भनौँ न, मैले पहिला भाइले लेखेको थियो, तर पनि त्यो पाना कता हरायो। अनि त्यो मैले पहिला पढेर सुनेको आधारमा मैले भने, तर कतिपय भाइले लेखेको चाहिँ मार्मिक शब्दहरू सायद छुट्न सक्छ, तर पनि वास्तविकता त्यही थियो। सपिनको मम्मी पनि बितिसकेको हुन्थ्यो भने यता गोली लागेको सलिन पनि बाँच्दैन। अब यस्तै छ अब है, यो लघुकथा हो। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि हेर्नुहुनेहरूले चाहिँ कमेन्ट गरिदिनु होला र मलाई यदि नयाँ तपाईँहरू हुनुहुन्छ भने मलाई चाहिँ एक सब्सक्राइब गरिदिनु होला र अगाडि बढ्न अलिकति मद्दत गरिदिनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन अनुमति चाहन्छु। हस्त, धन्यवाद।